यही फुलपातको दिनबाट प्रदर्शनमा आएको चलचित्र बलिदानले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। बलिदानको धमाका कस्तो भइरहेको छ त? चलचित्र साँच्चै नै बक्स अफिसमा सफल होला कि नहोला? एडभान्स बुकिङको अवस्था कस्तो छ? हिजोको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आजको दिनको नेपालभरिको मल्टिप्लेक्सहरूमा कतिको धमाका मचाइरहेको छ? बिहानको समयमा अलिकति अकुपेन्सी कमजोर देखिए तापनि दिउँसो आएसँगै चलचित्रले बबाल गर्न सकेको छ कि छैन त? यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। बलिदान भनेको यस्तो फिल्म हो जसले चाहिँ बक्स अफिस हल्लाउन सक्छ। यति बेला हलमा लागेका फिल्म मध्ये सबैभन्दा बढी क्रेज भएको फिल्मै बलिदान हो। तर पनि बलिदानले सोचे जति कलेक्सन चाहिँ गर्न सकेको देख्न सकिएन। कारण के हो भन्दा विशेष गरी आन्दोलनको असर चलचित्रलाई प्रत्यक्ष रूपमा परेको देखिएको छ। खैर जेसुकै होस्, फिल्म चाहे सफल होस् चाहे नहोस्, जेसुकै होस्, समीर भट्ट भनेको धमाकेदार होइन, धमाकेदार हिरो हुन्, धमाकेदार बाघ हुन् भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 4 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। तर पनि चलचित्रले अझै बबाल गर्नुपर्ने हो, त्यति चाहिँ बबाल गर्न सकेको देख्न सकिएन। आजको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ त? नेपालभरिकै मल्टिप्लेक्सहरूमा विशेष गरी बिहानको अकुपेन्सी अलिकति कमजोर देखिए तापनि दिउँसो आएसँगै चलचित्रले बबाल गर्न सकेको छ कि छैन त? यसै विषयमा तपाईलाई सम्पूर्ण कुराको जानकारी दिनका लागि मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। भिडियोलाई तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। ल हेर्नुहोस्, बलिदानको धमाका कस्तो भइरहेको छ हेरौँ है त। बबाल बबाल हुनुपर्छ है बलिदानको धमाका जे भए पनि होइन। ल हेर्नुहोस् है, हल्का फुल्का देखेको छ है, बिहानमा अलिकति कमजोर चाहिँ थियो है, तर अहिले चाहिँ अलिकति बबाल चाहिँ देखिएकै छ है। जे भए पनि बलिदान हो यार, बलिदान हो, धमाका हो, आगो हो, आँधी हो, तुफान हो भन्दा फरक नपर्ला होइन। जस केही गर्छ कि भन्ने लागेको छ। अब यतिको फिल्म यार बक्स अफिसमा हिट चाहिँ हुनैपर्छ है, दर्शकहरूले हिट चाहिँ बनाउनुपर्छ। यदि बलिदान फिल्म पनि बक्स अफिसमा सफल भएन भने फेरि कसले फिल्म बनाउँछ यार भविष्यमा यार एक्सन फिल्म? यो त मास एक्सन, तगडा एक्सन फिल्म हो नि त। बिग मुभिजमा हेर्नुहोस् त, बिग मुभिजमा के छ? ओइ बिग मुभिजमा डेन्जर छ है, डेन्जर। बिग मुभिजमा डेन्जर छ कि डेन्जर? यो हो नि त यार असली धमाका भनेको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेत कति स्लो भएको भनेको कि नेट पनि, राइट, साह्रै स्लो के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रातो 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 रातो, राइट, खुल्दै खुलेन फेरि। ल हेर्नुहोस्, यता सेतो देखियो फेरि, नसोच्नुहोस् सेतो आँखा पल्टायो भनेर। ल हेर्नुहोस्, सेतै देखियो यता पनि फेरि। ल हेर्नुहोस्, रातो रातो पनि देखिएको छ, सेतो पनि देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, वान सिनेमाज, वान सिनेमाजमा डेन्जरै रहेछ के, डेन्जर हो यार फिल्म त यार। ए आमा, यस्तो डेन्जर फिल्मलाई पनि अलिकति दर्शकले पचाउन सकेनन् कि के भयो के भयो त नि। अब हाम्रो नेपाली फिल्म होइन बवाल हुन सकेन। अर्को कन्तरा फिल्मले चाहिँ बवाल गरेको छ अरे। कन्तरा गयो खोलामा, पैसा जति सबै बलिदानको झोलामा हुनुपर्छ। यहाँ हेर्नुहोस्, अरे यार नेपालमा पनि भारतीय फिल्मले जित्यो भने त अनि यो नेपाल हो कि इन्डिया हो भनेर प्रश्न चिन्ह खडा हुन्छ यार, होइन? नेपाली फिल्म छोडेर भारतीय फिल्म हेर्ने यो कहाँको नियम हो? हाँ, यस्तो नियम पनि लागू गर्ने हामीले, हामी नेपाली कि भारतीय भनेर प्रश्न खडा हुन्छ नि त यहाँ त। यस्तो गरियो भने त साउथ इन्डियामा हेर्नुहोस् यार, उनीहरूबाट सिक्नुपर्छ क्या हामीले केही कुरा। जस्तो सुकै डेन्जर कलाकारको फिल्म आए पनि उनीहरूले आफ्नो हेर्छन् कि, नराम्रै भयो भने आफ्नै हेर्छन्, बरु अर्काको चाहिँ हेर्दैनन्। प्रतिस्पर्धा छ भने है, प्रतिस्पर्धा छैन भने फेरि सबै हेर्छन्, तर प्रतिस्पर्धाको मैदानमा जहिले पनि उनीहरूले आफ्नो फिल्मलाई सपोर्ट गर्छन्। हाम्रो त प्रतिस्पर्धा होस् चाहे नहोस्, के छ कसो छ केही अन्धाधुन्द भारतीय फिल्म हेर्न र मनोरञ्जन लिन पाए भयो होइन र। ल हेर्नुहोस्, कुरो भनेको यस्तो छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आइएनआई पनि यस्तै छ है। ल हेर्नुहोस्, या आमा, हल्का फुल्का त कहीँ कहीँ छ है, अब अलिअलि अलिअलि देखेको छ होइन। नातिनुहोस्, ढुक्क हुनुहोस्, आज चलचित्रले 10-15 लाख कमाउँछ, त्यहाँभन्दा बढी त अलिकति गाह्रो होला कि भन्ने अनुमान लगाउन सकिन्छ है। अब त्यति बवाल त छैन है। अब जे भए पनि फिल्मले धमाकै गर्न लागेको छ भन्दा फरक नपर्ला है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, या आमा, छोडिदिनुहोस्, छोडिदिनुहोस्, हेर्नुहोस् मात्र। ल हेर्नुहोस्, पुरै सिस्टमै चले छैन कि राम्रोसँग, धेरैले एकैचोटि खोलेर होला होइन, पुरा सिस्टमै चले छैन, के गर्ने हामीले भनेर भएन होइन र। डेन्जर हो यार, यो त रातो रातो देखियो यार, या आमा बलिदान हो बलिदान। तर यार के गर्ने है, बलिदान फिल्मले कस्तो गर्ला भनेर सोचिएको थियो, तर कस्तो भयो कि के सोचेँ मैले, के भयो अहिले के। ए आमा, नेपालमा मात्रै यसले 50-60 करोड कमाउला भनेर सोचेका थियौँ होइन, पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ला भनेर हामीले अनुमान लगाएका थियौँ। विश्वव्यापी रूपमा त यसले कमाउला, किनकि अब भारततिर यसको क्रेज अलिकति बढी नै हुन्छ, विदेशतिर क्रेज बढी नै हुन्छ। अलिकति नेपालमा चाहिँ यस्तो खालको मास एक्सन फिल्म नपचाएका हुन् अथवा के हो त्यो चाहिँ बुझ्न सकिएन है। फिल्मको क्रेज चाहिँ अलिकति घटेकै छ है, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ होइन, बुकिङ देख्नुभयो होइन, यो सब हेर्दाखेरि पनि फिल्मको क्रेज चाहिँ घटेको देखिएको छ कि। ल हेर्नुहोस्, यो आमा यता त रातो रातो देखियो है, फेरि केही गर्छ है फिल्मले, केही गर्छ, धमाका गर्छ, केही गर्छ कि। ल हेर्नुहोस्, रातो रातो छ त यार, के हो? कीर्तिपुरतिर पनि डेन्जरै हो क्या, डेन्जर हो डेन्जर। ल हेर्नुहोस्, ए आमा, ए आमा, टाउन राइट, हान्छ है हान्छ, ठोक्छ ठोक्छ है ठोक्छ, ठोक भाइ ठोक, बलिदान हो ठोक। ल हेर्नुहोस् है, यस्तो छ अवस्था होइन। अब के नै गर्न सकिन्छ र, जस फिल्मले आजको दिनमा एकदमै बवाल गर्छ भनेर धुरी चटारो लाउँछ, ए उल्का गर्छ, करोडौँ हान्छ, 4-5 करोडै हान्छ भनेर भन्न सक्ने अवस्था त छैन होइन। तर पनि यो फिल्मले आजको दिनमा 14-15 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान चाहिँ लगाएको छ। अब एउटा कुरा के हो भन्दा तपाईँ हामी सबै मिलेर होइन यो फिल्मलाई सपोर्ट चाहिँ गर्नुपर्छ है, यो फिल्मलाई धमाका बनाउनुपर्छ, यो फिल्मलाई हिट बनाउनुपर्छ, नत्र भने फेरि निकै गाह्रो हुने सङ्केत पनि देखिएको छ। र अब तपाईँहरू पनि सामाजिक सञ्जालमा कराउने मात्रै होइन, हलमा पनि गएर समीर भट्टलाई सपोर्ट गर्ने बेला आएको छ है। सामाजिक सञ्जालमा समीर भट्टको सपोर्ट धेरै भयो, तर अब हलमा चाहिँ त्यति क्रेज देख्न सकिएन। त्यसैले पनि अब हलमा गएर समीर भट्टलाई होइन एकदमै फुल सपोर्टका साथ फिल्म हेर्न जरुरी छ है, नत्र भने फेरि समीर भट्टको फिल्म एकदमै धमाकेदार फिल्म, मास एक्सन फिल्म बलिदान, जसले चाहिँ विश्वव्यापी रूपमा हल्लाउँछ भनेर हामीले अनुमान लगाएका थियौँ, यति बवाल फिल्म पनि नराम्रोसँग बक्स अफिसमा पछारिने सङ्केत देखिएको छ। त्यसैले बेलैमा सचेत हुनुपर्छ, नेपाली फिल्मलाई उठाउनुपर्छ, नेपाली फिल्मलाई जगाउनुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ, नेपाली फिल्मलाई माया गर्नुपर्छ, भारतीय फिल्मलाई धोबी हान्नुपर्छ, धोबी। तपाईँहरूलाई चाहिँ विशेष गरी बलिदान फिल्म कस्तो लाग्यो, समीर भट्टको यदि तपाईँहरू पनि ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।